सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ स्वतन्त्र उम्मेदवारी दिएर पहिले पनि अनुभव लिइसकेर कीर्तिपुरको नेतृत्व गरिसकेको व्यक्ति, बिचमा राजनीतिक रूपमा अलिकति न्युट्रल जस्तो देखेर अथवा त्यो परिदृश्यमा नदेखेर अहिले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ।
लिइसके। हजुर हजुर
तपाईँले राप्रपा नै रोज्नुपर्ने आधार किन आइपर्यो आजको दिनमा आएर, हिजो स्वतन्त्र लडेको मान्छे र स्वतन्त्रमै एउटा सम्भावना भइरहँदाखेरि तपाईँलाई नै कीर्तिपुरवासीले किन रोज्नुपर्ने, यसबाट सुरु गरौँ।
हजुर हजुर। ल, ध्रुव महर्जन, म पेसामा इन्जिनियर। तपाईँले सोध्नु भएको प्रश्नको जवाफमा मैले भन्नुपर्दा म विगतमा 2062 सालमा पनि स्वतन्त्र चुनाव लडेर 5658 मत पाएर विजय हासिल गरेर काम गरेका थिएँ। कीर्तिपुर नगरपालिकाको नेतृत्व लिँदा त्यो बेलाको कुरा सम्झेर अहिले त ग्याप त भयो, 19 वर्ष भइसक्यो, अहिले 81 हो।
भयो।
त्यहाँको जनताले मेरो त्यो बेलाको कामको मूल्याङ्कन गरी जम्मा 58 दिन चलाउँदा पनि मैले 65वटा योजना बनाएर 17वटा मैले काम सकाएर निस्केँ। भनेपछि अहिले यो चुनाव उपनिर्वाचन 2.5 वर्षको हो। यो भएको हुनाले 2.5 वर्ष तपाईँको लागि निकै ठुलो समय मान्नुपर्छ। त्यो बेलाको अनुपातमा धेरै समय भएको हुनाले तपाईँ यसरी आउनुहोस्, तपाईँ काम हामीले हेरिसके, तपाईँ जति क्यापेबल मान्छे अरू आउँदैन होला भनेर यो चुनाव प्रचार प्रसार हुनुभन्दा अगाडि नै मलाई त्यहाँको जनताले मलाई फोन गरेर आह्वान गरेको कारण म फेरि ल एकचोटि काम गरेर देखाउँछु नि भनेर म आएँ। अनि राप्रपाबाट किन आयो भन्दा म पहिला पनि राप्रपाको केन्द्रीय सदस्य थिएँ। त्यो बेला नेतृत्व कमल थापाको थियो। कमल थापासँग त्यो 24 सिटको विषयमा सरकारमा जाने नजाने विषयमा म जानु हुँदैन, आस्थामा अधिक हुनुपर्छ भनेर भनेको नमानिकन उहाँहरू जाने गएको कारण म पार्टीबाट छोडेर अलग भएर बसिरहेँ। जब लिङदेनको नेतृत्व सुरु भयो अनि मलाई फेरि उता आकर्षित भएँ म र फेरि म पार्टीमा जोइन
अब कीर्तिपुरमा त स्वतन्त्रको पनि यति धेरै बिगबिगी नै छ, तिनवटा दलहरू पनि राजनीतिक रूपमा छन्।
छ छन्
अब राष्ट्रिय स्वतन्त्र पार्टी ख्याट नबोले पनि कसै न कसैले उसले सपोर्ट गर्ने खालको स्थिति छ। हर्क साम्पाङ जस्ता मान्छेहरू आएर चुनावी प्रचारै गरेको दृश्य देखियो।
पक्कै देखिए।
तपाईँले आफूलाई किन चाहिँ बलियो क्यान्डिडेट मान्नुहुन्छ?
म यसकारण म यो पटक बलियो भएँ कि मैले महसुस गरेको छु। अहिले कीर्तिपुरको जनता अचम्म छ कि अन्तभन्दा फरक छ। यो चुनाव अति नै महत्त्वपूर्ण चुनाव। कारण के भन्दा नेपालभरिको मेयरको चुनाव मात्र कीर्तिपुरमा भइरहेछ। अनि तिनवटा दलले जुन नराम्रो काम गरेको त्यसको कारण अहिले जनताले तिनवटा दललाई अलि नछान्ने, उनीहरूको हामीलाई पार्टीको हिसाबले नै हामीलाई मन पर्दैन, किनभने उनीहरूले सरकार चलाउँदाखेरि बिगारेको कारणले गर्दा। विगत अस्ति हाम्रो यो गाई जात्राको समयमा एक वर्षभरि सरकारले गरेको कामको त्यो बेला क्रिटिसाइज गर्ने समय हो, जबकि नेपालभरिको गाई जात्रामा सायद त्यो बेला यो गएको गाई जात्रामा कांग्रेस एमाले माओवादीलाई जति क्रिटिसाइज भयो, हाम्रो राप्रपालाई कतै कहीँ पनि छोएनन्। त्यसले के जनाउँदछ भन्दा त्यो तिनवटा पार्टी गनाइसक्यो, अब विकल्प चाहियो। मैले एकैपटक भनिनँ राप्रपा नै विकल्प भनेर भनिनँ, तर अहिले के देखियो भन्दा कांग्रेस एमाले माओवादीलाई नदिकन कुनै एकजना स्वतन्त्रलाई दिउँ भन्ने मनसाय त्यहाँ आयो कि जनताको। अनि मलाई पनि तपाईँ स्वतन्त्र उठ्नुहोस् न भनेर भनेको थियो, तर मैले पार्टीबाट किन उठेँ भन्दा मेरो चुनाव प्रचार प्रसार 3.5 महिना अगाडिदेखि भएको थियो। त्यो बेला मैले क्लियरली म हलो चिन्ह लिएर आउँदैछु भनेर जानकारी दिएँ। नोमिनेसन गर्दाखेरि स्वतन्त्र आयो, 10 जना आयो।
अब ती कांग्रेस एमाले माओवादीलाई नदिने र न्युट्रल मास एकै ठाउँमा गोलबन्द भएर अब त्यो तिनैवटा पार्टीलाई नदिने तर स्वतन्त्र कसलाई दिँदाखेरि स्वतन्त्र जित्छ भनेर उनीहरूको बहस पनि बाह्रै छ। तर स्वतन्त्रको त 10 जना भएको हुनाले बाँधिने भयो। फेरि पनि ठुला दलहरू त्यो तिनवटा जसलाई हामीले चाहँदैनौँ तिनीहरूले नै जित्ने भयो। भनेपछि त्यो तिनवटाको विकल्पमा स्वतन्त्रलाई यदि बाँधिने भयो भने अब यो पटक चाहिँ राप्रपाको सक्षम मान्छे उठिरहेछ, ध्रुव महर्जन, इन्जिनियर ध्रुव महर्जन उठिरहेछ। यो पटक उहाँलाई जिताएर पठाउने भन्ने सबै ठाउँ निर्णय भइसक्यो।
अब तपाईँ जुन भूगोलबाट ठ्याक्कै त्यसमा नगरपालिकाको जुन भूगोलबाट उठ्नु भएको छ त्यो भूगोलबाटै 6-7 जना उम्मेदवार छन्, त्यसमा पनि तपाईँहरू एउटै कम्युनिटीको उम्मेदवारहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसले त प्रतिस्पर्धा त टफ बनाएको छ नि।
प्रतिस्पर्धा भनेर मैले सुरुसुरुमा प्रतिस्पर्धा होला जस्तो मलाई लागेको थियो, तर अहिले आएर हल्कासँग मलाई मान्छे त्यहाँको जनताले जुन तरिकाले मसँग सम्पर्क राख्यो त्यसले गर्दा मेरो हौसला एकदमै बढेका छन्। अनि अर्को खास नगरपालिकाभित्रको सहर भनेको बनाउने संसारमा इन्जिनियरले बनाउने, अरू कोही पनि इन्जिनियर आइरहेको छैन। संसारमा युरोप बनेको इन्जिनियरहरूकै कारण बन्यो हो भनेपछि अहिलेको म बाहेक अरू त्यहाँ छैन भन्ने अरूले त्यो महसुस गरेका छन् जनताले।
किर्तिपुरलाई इन्जिनियरै चाहिएको छ,
इन्जिनियरै चाहिएको छ, मात्र इन्जिनियरले बनाउँछन् भन्ने त्यो एउटा कसरी आयो भन्दा त महानगरपालिकाको बालेनको कारण पनि आएको। अनि अर्को म पनि ठोक्का गरेर के भन्न सक्दछु भन्दा हामी उठेका 20 जना मध्ये ध्रुव महर्जनलाई अलग राखेर अरू पार्टीको प्लस अनि यो स्वतन्त्रहरू मध्येबाट कसैलाई छानेर पठायो भने त्यहाँ उहाँहरूलाई नगरपालिकाभित्रको हावभाव बुझ्नको लागि 6 महिनादेखि 1 वर्ष लाग्छ।
स्वतन्त्र।
ठोक्को गरेर भन्छु म, मैले अनुभव पाइसकेको छु नि। त्यो बेला 62 सालमा मैले 58 दिन चलाउँदाखेरि त्यो बेला पनि समस्या निस्किएको थियो, तर मसँग त्यो ट्याकल गर्ने शक्ति भएको हुनाले मैले गरेँ, त्यो काम चलाएँ। ती चिजहरू सबै त्यहाँको जनताले देखेका छन्। उनीहरूमध्ये अब कसैले चलाउन 6 महिनादेखि 1 वर्ष लाग्छन् भने ध्रुव महर्जन त्यस्तो खालको व्यक्ति पर्यो जसले एकचोटि चलाएर देखाइसके पनि भयो। म त्यहाँ गएको शपथ लिएको भोलिपल्टदेखि भोलिको दिनदेखि नै एक्सनमा जान सक्ने मान्छे म बाहेक अरू कोही छैन।
अब तपाईँको नजरमा, तपाईँको एजेन्डामा किर्तिपुर कस्तो हुनुपर्छ र किर्तिपुरका लागि तपाईँले के दिने हो, कसरी काम गर्ने हो?
मैले अहिले मेरो प्रतिबद्धता पत्रमा त्यो जुन लेख्ने छाप्ने कुरा, छाप्ने विषयमा मैले लेख्न त लेखेँ, मैले 15-16 वटा बुँदा लेखेँ, तर मैले जनतामाझ मैले बोल्ने बेलामा प्रष्ट रूपमा मैले 3वटा कुरा बोलेको छु। एउटा, नगरपालिकाले जनतालाई दुःख दिएको कुराको रिपोर्ट सबै मसँग फेरिस्त छ। मैले जनतामाझ बोलेको छु, हिजो पनि मामसभा बोलेको छु। एक हप्ता टाइम मात्र, एक हप्ता नगरपालिकामा सुशासन हुन्छ, एक नम्बर। दुई नम्बर, हाम्रो नगरपालिकाभित्र आफ्नै पानीको स्रोत छ, तर हामीले व्यवस्थापन गरेर खान सकेकै छैन। 2062 सालमा म त्यहाँ नगरपालिका पुग्ने बित्तिकै त्यो स्रोतहरू सबै मैले विज्ञहरू ल्याएर चेक गरेको थिएँ। मलाई 2 हप्ता लागेको थियो। एउटा स्रोतको म अहिले इक्जाम्पल दिन चाहन्छु, नौमूल्य भन्ने एउटा स्रोत मुहान, जहाँबाट एक सेकेन्डमा 19 लिटर निस्किरहेछ, त्यो पनि राम्रोसँग व्यवस्थित गरेर अहिलेसम्म खाएको देखिँदैन। भनेपछि म त्यहाँ पुगेँ भने त्यो नौमूल्यको लागि त्यो बेलाको एस्टिमेट 3 करोड 19 लाख थियो। मैले त्यो ल्याइसकेको थिएँ पैसा, तर काम गर्न भ्याइएन। म त्यहाँबाट हटिसकेपछि ती सबै योजनाहरू क्यान्सल भयो। अर्को मैले बनाएको 65 वटा योजनामा होल नगरपालिकाको 10वटा क्षेत्रलाई समेटेर बनाएको 65 वटामा 17वटा लागू गरेर मैले सफल पारेँ। यदि 65 नै वटा मैले गर्न भ्याएको भए सायद मलाई कसैले पनि हराउन सक्ने थिएन।
त्यस्तो खालको व्यक्ति म। अहिले पनि ममा फेरि छुट्टै एउटा के गुण छ भन्दा 2062 सालमा अबदेखि मैले कुनै पनि सार्वजनिक पद धारण गर्दा एक पैसा पनि नलिने, म तलब नलिने, भत्ता नलिने मान्छे। त्यो बेला नै मैले घोषणा गरिसकेका थिएँ। अहिले पनि म तलब लिन्न, भत्ता पनि लिन्न, तर त्यो तलब कहाँ जान्छ भन्दा एउटा कोषमा खडा हुन्छ। त्यो कोषबाट सरी स्कुलमा, सरकारी स्कुलमा विशेष गरी त्यहाँ भएका गरिब जहिन्दार स्टुडेन्टहरूलाई त्यो पैसा जान्छ। मैले पहिला पनि पठाएको थिएँ, अब पनि त्यसरी पठाउन म तयार छु। यसरी मैले बोल्दै गर्दा उठेका उम्मेदवारहरू मध्येबाट एकजनाले मलाई तपाईँ तलब नलिने भनेर जुन राजनीतिमा आउनुभयो ठिक लागेन भनेर भन्यो। मैले अपराध त गरिनँ, तलब लिन्न। अनि हाम्रो सार्वजनिक सुनवाई भएको थियो, न्युज 24ले गरेको थियो, त्यहाँ मैले बोलिदिएँ, कृपया यो पटक मैले तलब लिन्न भनेर भने, त्यसलाई तपाईँहरूले राजनीति गर्यो भनेर भन्नुहुन्छ भने तपाईँहरू पनि तलब लिन्न भनेर सबैले बोलिदिनु पर्यो भनेर मैले आह्वान गरेँ। त्यसमध्येमा भएका 4-5 जना मध्येमा एकजनाले म पनि तलब लिन्न भनेर आयो। त्यसपछि अर्कोले एउटा के जनायो भन्दा जसले मलाई त्यो क्रिटिसाइज गरेको थियो त्यो मान्छेले फेरि होइन तलब नलिएर तपाईँ भ्रष्टाचार गर्ने होला भित्र गएर भन्यो। त्यो कुरामा जब त्यो लाइभ दिइरहेको थियो, बाबुर स्थानको मन्दिरको परिसरमा थियो, अनि मैले उहाँहरूलाई फेरि भनेँ अब यसो गरौँ, तलब तपाईँहरूलाई तलब चाहिन्छ, तपाईँ तलब कारण जाने हो भने कमसेकम भ्रष्टाचार नगरिदिनुहोस्। म बाबुभैरव आजको पाउ छोएर गर्दिनँ भनेर म सत्य करार बोल्छु, तपाईँहरू पनि बोलिदिनु पर्यो भनेर म जुर्को उठेर म बोलिदिएँ, उहाँहरू भाग्नुभयो। यो सबैलाई थाहा छ। अहिले भाइरल भइरहेछ मेरो गाउँ, मेरो कीर्तिपुर नगरमा पुरा भाइरल भइरहेछ यो कुरा,
शपथ खाएको कुरा
सफरका कुरा।
तलबै नखाएर पनि चल्न सकिन्छ।
सकिन्छ, सकिन्छ। चलाएको थिएँ अन्ठाउन्न दिन चलाउँदा मैले तलब पनि लिइनँ। त्यहाँ फेरि खास यताउता अरूले खाने जस्तो, त्योभन्दा अगाडि खाने जस्तो म खान्न पनि।
यो त 2 वर्ष छ नि त, 58 दिन होइन।
सकिन्छ, सेवा गर्ने हो। मैले धेरै चिज त्यागेको छु, त्याग्न सक्छु पनि म। सबैले मलाई विश्वास गरिसक्यो यो विषयमा।
कति मत ल्याउनुहुन्छ भन्ने छ तपाईँको?
यो पटक मैले अन्दाज लगाएको मेरो 7,000 7,500, त्यो कहीँ जाँदैन
तपाईँलाई जितका लागि पर्याप्त छ त्यो मत।
हो। 7,500 अहिले त्यो बाँधिने सरी बाँधिने मत भएको हुनाले 7,500 लिएपछि जित हुन्छ, मैले देखिसकेको छु। कारण के भन्दा काङ्ग्रेसको पनि बागी उठिया छ, एमालेको 2जना बागी उठिया छ, माओवादीको त्यसै पनि कम थियो, तर हाम्रो पनि कम त कम थियो। तर पनि यो पटक मेरो जित्ने आधार भनेको सत्तामा बस्दाखेरि उहाँहरूले गरेको नराम्रा कामहरू अहिले जति पनि काण्ड काण्डै काण्ड छन् सरकारको, त्यही काण्डको अहिलेसम्म पनि रिजल्ट निस्किया त छैन, कसैलाई दण्डित गरे पनि छैन। अहिले हजुर
तर स्थानीय तहमा चाहिँ नागरिकहरूले गैरदलीय व्यक्ति खोज्छन् भन्ने खालको ट्रेन्ड छ नि अहिले त।
हो खोज्या थियो।
जस्तो बालेन पनि गैरदलीय हुन्, हर्किया गैरदलीय हुन्, गोपी हमाल गैरदलीय हुन्, होइन?
यो किन खोजेको? पार्टीबाट गएकाहरूले स्वतन्त्र काम गर्न पाउँदैन भन्ने थियो। यही विषयमा मैले राजेन्द्र लिङ्गदेनज्यूसँग भने, यसरी स्वतन्त्र चाहिरहेछन्, मैले अब तपाईँको पार्टीबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठ्दैछु, कहीँ कतै मैले काम गर्ने बेलामा तपाईँले अङ्कुश लगाउने होइन, मैले यो कुरा सोधेको थिएँ। अनि उहाँले बोलिदिनु भयो मेरो कार्यक्रममा, ध्रुव महर्जन एक किसिमले स्वतन्त्र जस्तै ठान्नुहोस्, उहाँले काम गर्ने बेला अङ्कुश लगाउने काम हामीबाट हुँदैन, चाहियो भने हामी लिखत पनि दिन तयार छौँ भनेर भन्नुभएको छ।
भनेको अङ्कुश लगायो भने बरु तपाईँले राप्रपा छोड्ने?
मैले लिएको छु, मैले लिखतै लिएको छु कि अङ्कुश लगाउँदिनँ भन्ने कुरा। त्यही भएको कारण मलाई जहाँसम्म लाग्छ मेरो किर्तिपुरका जनताहरूले मलाई एक किसिमले स्वतन्त्र जस्तै अथवा पहिला पनि स्वतन्त्र भएर काम गरेको त्यसको मूल्याङ्कन पर्फर्मेन्स देखेर मलाई छान्छन् यसपालि।
अब तपाईँहरूसँग 5 वर्ष त छैन, यो उपनिर्वाचन हो, नीति तथा निर्माण पहिलेकैले बनाएको अवस्था छ र एक वर्ष त्यही चल्छ र लगभग एक वर्ष तपाईँको कार्यकाल रहन्छ।
म ढुक्क छु। हजुर, छैन हो,
तपाईँले आफैले नीति ल्याउन सक्ने र बजेट ल्याउन सक्ने, त्यतिमा चमत्कारै हुन सक्छ।
हुन्छ, चमत्कारी हुन्छ। मसँग त्यहाँ भएका वडाध्यक्ष लगायत कर्मचारी लगायत मलाई झुक्क्याउन सक्ने कसैको तागत छैन। ठोक्क गरेर भन्छु, कुनै पनि कोही इन्जिनियरले मलाई नक्सा यसो पल्टाउनु बित्तिकै म सबै कुरा देख्छु। हामीले पढे हो, वरिष्ठ इन्जिनियर हो म। झुक्क्याउन कसैले पनि सक्दैन। मैले नेतृत्व लिइसकेपछि कुनै पनि कर्मचारीले एक पैसा खायो भने त्यसको जिम्मेवारी म लिन्छु। म त्यसरी कन्फिडेन्ट भएर काम गर्ने मान्छे।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
यो पटक मैले हलो चिन्ह लिएर आइरहेको छु। जनताले मलाई जिताइदिनु भयो भने तपाईँहरूलाई निराशा हुने वातावरण म बनाउँदिनँ। सबै काम म राम्रो मात्र काम गर्छु। त्यसपछि मैले राम्रो काम गर्दै गएँ, त्यहाँ गएँ भने म सफल भयो भने तपाईँहरूले पछिल्लो पटक अनि योभन्दा माथिल्लो पोस्टमा पठाउनु पनि सक्नुहुन्छ, तपाईँहरूकै हातमा छ। यदि मैले गर्न सकिनँ भने अहिले मेरो भएको इमेजको पनि म जेरोमा चल्छु भनेपछि मेरो लागि चुनौती छ, ठुलो चुनौती हो। तपाईँले भन्नुभयो नि 2 वर्ष काम गर्न भ्याइन्छ कि भ्याइँदैन। एक वर्षमा मैले 3वटा काम सकाएरै छोड्छु। सुशासन, पानी र शिक्षा नीति, विदेशको शिक्षा नीति ल्याउँदैछु। मलाई थाहा छ कुनै पनि देश विकसित हुनलाई यो बाटो पाती साथी बनाएर मात्र हुँदैन, हरेक घर घरको आर्थिक अवस्था सुदृढ भएन भने त्यो विकास भएको मानिँदैन। हेर्नुहोस्, त्यसो खालको मैले ल्याइरहेको छु प्रोग्राम। अहिले मैले 6-7 वटा इन्टरभ्यूमा मैले भनिसकेको छु, मेरो गाउँठाउँमा सबैलाई थाहा छ यो ध्रुव महर्जनले के ल्याइरहेछ भने। त्यो बेला मैले लागू गर्न पाएको भए 2062 सालमा 1 करोड 20 लाखमा पुग्थ्यो, अहिले आएर 3 करोड त्यसको एस्टिमेट। तर म लागू गरेर छोड्छु। रिजल्ट चाहिँ 4 वर्षपछि मात्र निस्कने यो स्कुलको है। 8 क्लास पास भइसकेपछि 9, 10, 11, 12मा बिल्कुल त्यो इन्जिनियरिङ कुरा ल्याउन खोजेको छु। मैले बोलेँ मात्र, तर हाम्रो कीर्तिपुरमा दुईटा एउटा सरकारी स्कुलमा लागू भइसक्यो IT विषय। जबकि अहिले ती बच्चाहरू IT विषय त्यो 12 क्लास पास गर्ने बित्तिकै त्यहाँबाट निस्केर कम्पनी अथवा कुनै ठाउँमा उनीहरूले काम गरेर 1,50,000सम्म तलब खाइरहेछ अहिले। त्यस्तै खालको अर्को 5वटा विषय मसँग छ। त्यो चिज मैले जनताको घर घरमा त्यस्तो मतलब सक्षम व्यक्ति मैले तयार पार्न सकेँ भने अवश्य पनि कीर्तिपुरका जनताको आर्थिक अवस्था हरेक घरमा सुदृढ हुन्छ। वर्षको 200 जना निस्कने हिसाबले मैले गरेको छु। त्यो प्लान छ मसँग, सबैलाई थाहा छ। यो विषयमा मैले धेरै पटक बोलिसकेको छु, गरिदिन्छु।
हस्, thank you.
नमस्कार, यसपालि मलाई सहयोग गर्नु।